नमस्ते, सन्चै हुनुहुन्छ?
सन्चै।
के छ पछिल्लो देशको आर्थिक अवस्थालाई यहाँले कसरी आकलन गर्नुभएको छ?
आर्थिक अवस्था मिश्रित नै छ, सुधारोन्मुख पनि छ। अब हामीले चाहिँ नि लामो समयपछि उच्च आर्थिक वृद्धि दर हासिल गर्ने बाटोमा हामी छौँ। अनि अब मुद्रास्फीति पनि हाम्रो लगभग लगभग वाञ्छित सीमाभित्रै, हाम्रो टार्गेटभित्रै छ। अहिले यति बेला आएर आयात चाहिँ घट्न सुरु गरेको छ र निर्यात बढ्न चाहिँ थालेको छ, त्यो अत्यन्त सकारात्मक छ। शोधनान्तर स्थिति पनि अहिले सकारात्मक छ। त्यस्तै गरेर झन्डै 8.7 महिना बराबरको वस्तु तथा सेवाको आयात धान्ने गरी तपाईँको यो चाहिँ सञ्चित, विदेशी विनिमयको सञ्चित हामीसँग रहेको छ। मुलुकमा चाहिँ अहिले चाहिँ तपाईँको यो लोड सेडिङहरू चाहिँ पहिलाको भन्दा धेरै नै घटेर गएको छ। उद्योग कल कारखानाहरू चाहिँ राम्ररी बत्ती बिजुली प्राप्त गरेर सञ्चालनमा रहेका छन्। पर्यटकहरूको फ्लो पनि बढ्दै गएको अवस्थाहरू छ, पर्यटन आय पनि बढ्दै गएको अवस्थाहरू छ। र कर्जाको डिमान्ड एकदम हेभिली कर्जाको डिमान्ड भइरहेको अवस्था छ। डिपोजिट 3400 भन्दा माथि, 3400 भन्दा माथि अर्बको चाहिँ नि डिपोजिट छ भने 3000 भन्दा माथि, 3080-90 जति जस्तो पुगेको चाहिँ हाम्रो चाहिँ कर्जा छ। कर्जामा चाहिँ अब यो ब्याज दर बढी भयो भन्ने चाहिँ विगतदेखि जुन गुनासोहरू थियो त्यसमा अलिकति थोरै सुधार भएको अवस्था छ। गत सालभन्दा अहिले आएर हेर्दाखेरि निक्षेपको ब्याजदर अलिकति बढेको तर कर्जाको ब्याजदर चाहिँ घटेको अवस्थाहरू छ। त्यो पनि सकारात्मक चाहिँ जो छ। वित्तीय पहुँच विस्तारको सन्दर्भमा हामीले ठुलो छलाङ मारेका छौँ। हामीले तपाईँको यो चाहिँ नि सङ्घीय संरचनाको चाहिँ जुन नयाँ संविधान लागू गरिएको छ, त्यो संविधान लागू गर्दा 265 स्थानीय तहहरूमा मात्रै कमर्सियल ब्याङ्कका शाखाहरू थियो भने अहिले 743 स्थानमा पुगेका छन्। अब 10 ठाउँमा मात्रै खोल्न पर्ने बाँकी रहेको छ र त्यस ठाउँमा पनि कामहरू अगाडि बढेका छन्। अहिले यति बेला आउँदा 2 करोड 78 लाख मानिसका खाता, 2 करोड 78 लाख खाता सङ्ख्या भएको छ। अनि झन्डै 14 लाख जति पुग्न लागेको छ कर्जा लिनेहरूको सङ्ख्या। अनि हाम्रो वित्तीय पहुँचको स्थिति हामीले राष्ट्र ब्याङ्कले पछिल्लो गरेको सर्वेक्षण अनुसार 61%मा ब्याङ्किङ सेवा पुगिसकेको चाहिँ अवस्थाहरू छ। त्यसले गर्दाखेरि र अहिले हामीसँग चाहिँ अब ब्याङ्किङ प्रोडक्टहरू धेरै आइसकेका छन्। एटिएम ब्याङ्किङ, तपाईँको चाहिँ एबिबिएस ब्याङ्किङ, ब्रान्चलेस ब्याङ्किङ, अब मोबाइल ब्याङ्किङ, अनलाइन ब्याङ्किङ होइन। अब हामीसँग पर्याप्त मात्रामा एटिएम कार्ड, डेबिट कार्डहरू चाहिँ भएको अवस्थाहरू छ र हामी डिजिटल ब्याङ्किङको इरातर्फ पनि अब हामी पसिसकेका छौँ। समग्रमा भन्नुपर्दा मुलुकको ब्याङ्किङ क्षेत्र, वित्तीय क्षेत्र, आर्थिक क्षेत्र सकारात्मक दिशामा गइरहेको छ।
नेपाल राष्ट्र ब्याङ्कसँगको यहाँको सहकार्य 3 दशक नाग्दै गर्दा ठ्याक्कै यो अवस्थामा आउँदा यहाँलाई कस्तो अनुभूति हुँदैछ?
अब अनुभूति अब चाहिँ के भनेदेखि राष्ट्र ब्याङ्कमा लामो समय काम गरियो, त्यसले गर्दाखेरि यहाँ विभिन्न किसिमका चुनौतीहरू, अप्ठ्याराहरूसँग पनि हामी जुध्यौँ। त्यसको बावजुद पनि हामी एउटा चाहिँ प्रेस्टिजियस संस्था हो राष्ट्र ब्याङ्क भन्ने कुरो जनमानसले नै बोल्छ, मार्केटले बोल्छ। त्यसले गर्दा यस्तो प्रेस्टिजियस संस्थामा जब गरेर लामो क्यारियर, अहिले म 32 वर्ष भइरहेको छ यति बेला मेरो यहाँ राष्ट्र ब्याङ्कमा म 2044 सालमा प्रवेश गरेको।
अच्छा।
र म प्रवेश गर्दाखेरि प्रधान सहायक भन्छ यहाँको पद, त्यो सुब्बा स्तरबाट प्रवेश गरेको हुनाले मलाई चाहिँ नि नन अफिसरको पनि मलाई अनुभव छ।
अच्छा।
मैले सुरुका दिनमा कर्मचारी सङ्घ सङ्गठनमा पनि काम गरेँ, त्यसको पनि मलाई अनुभव छ। त्यसपछिका दिनहरूमा जब म अफिसर भएँ, मैले एकदम विशुद्ध पेसागत नैतिकता र आचरणका साथ काम गरेको हुनाले र मैले प्रत्येक चाहिँ नि रिटर्न कम्पिटिसनबाटै टाइमली चाहिँ नि यो प्रमोसनहरू प्राप्त गर्न चाहिँ सकेँ र म अहिले यो अवस्थामा आएको छु र अहिले गरिएका कामहरूमा मलाई चाहिँ नि धेरै सन्तुष्टि पनि छ र यहाँका कामहरू अलिकति चुनौतीपूर्ण पनि छन्। यी चुनौतीहरूलाई हामीले चाहिँ नि अलिकति चुनौतीहरूलाई रेसिस्ट गर्ने पावर चाहिँ सेन्ट्रल ब्याङ्कले कमसेकम चाहिँ नि त्यो ऊर्जा चाहिँ भरिदिएको छ।
अब छिट्टै नयाँ नेपाल राष्ट्र ब्याङ्कको नयाँ नेतृत्वका लागि विभिन्न चर्चा परिचर्चा चलिरहेका छन्। तपाईँलाई सम्भावित व्यक्तित्वका रूपमा भन्दा हुनुपर्ने व्यक्तित्वका रूपमा धेरैले चर्चामा ल्याउने गरेका छन्। के छ यो दौडमा तपाईँ कहाँ हुनुहुन्छ?
अब मलाई त जहाँसम्म लाग्छ यो दौडमा म चाहिँ अब अगाडि नै हुनुपर्छ, किनभने जुन ठाउँमा अब गभर्नरको नियुक्ति गर्ने राष्ट्र ब्याङ्क हो, त्यसमा चाहिँ गभर्नरभन्दा ठ्याक्कै मुनि वरिष्ठ डेपुटी गभर्नरको रूपमा म कार्यरत छु। मलाई लाग्दैन कि मैले कुनै पनि विवादास्पद काम गरेको छु अथवा मलाई लाग्दैन कि मैले अहिलेसम्म कुनै पनि काम गर्नुपर्ने कामहरूलाई हलो अड्काउने, ढिलाइ गर्ने, नगर्ने त्यस्तो काम चाहिँ नि मैले त्यो संस्कार सिकेको छैन। मैले चाहिँ अब चाहिँ नमिलेका, कानुनले नमिलेका, कागजपत्रले नपुगेका चाहिँ काममा मात्रै ढिलाइ हुने हो। बाँकी रहेका कामहरूलाई एकदम चाहिँ चुस्त दुरुस्तको रूपमा हामीले चाहिँ गरेका छौँ। अहिले यति बेला त केही समयदेखि अब अर्को डेपुटी गभर्नर मित्र पनि हुनुहुन्न, उहाँको समेत कार्यभार लिएर पनि मैले अहोरात्र काम गरेर पनि दुईजनाकै कामलाई मैले चाहिँ सम्पन्न गर्नु परेको अवस्थाहरू छ र मैले गरिरहेकै छु। त्यसले गर्दाखेरि चाहिँ नि अब के हो त भन्दा तपाईँ कुन ठाउँमा चर्चा परिचर्चा छ भन्नुहुन्छ त्यो त स्वाभाविकै हो। अब चाहिँ कुनै ठाउँमा पदपूर्ति गर्नुपर्ने अवस्था छ भनेदेखि त्यसमा चाहिँ नि आकाङ्क्षीहरू धेरैजना हुनु पनि स्वाभाविक हो, प्रतिस्पर्धीहरू हुनु स्वाभाविकै हो, उहाँहरूले भन्नु पनि स्वाभाविक हो, उहाँहरू लाग्नु पनि स्वाभाविकै हो। मेरो सन्दर्भमा मैले चाहिँ मेरो चाहिँ नि अब म यो संस्थामा छु भने यही संस्थाको सबैभन्दा माथिल्लो चाहिँ नि दर्जासम्म पुग्न को लागि मेरो चाहिँ एउटा महत्त्वाकाङ्क्षा हो, होइन? मेरो त्यहाँसम्मको चाहिँ एउटा चाहिँ महत्त्वाकाङ्क्षा हुनु स्वाभाविकै जस्तो लाग्छ मलाई। र म चाहिँ नि यहाँ सेकेन्ड म्यान भएर 4 वर्ष अगाडिदेखि काम गरिरहेको छु र 32 वर्षदेखि राष्ट्र ब्याङ्कमा छु भने मलाई राष्ट्र ब्याङ्कको जति डेप्थ नलेज छ, राष्ट्र ब्याङ्कभित्रका धेरै डिपार्टमेन्टहरूको नलेज छ, यहाँका कर्मचारीहरूको बारेमा नलेज छ, यहाँको राष्ट्र ब्याङ्कको डाटा मेमोरीको बारेमा मलाई नलेज छ, होइन? त्यो कारणले गर्दाखेरि अहिले बाहिरबाट कोही आउनु हुँदाखेरि उहाँलाई त्यति नलेज तत्कालै चाहिँ हुँदैन। त्यो नलेज गेन गर्नको लागि उहाँले चाहिँ नि केही वर्ष चाहिँ यहाँ चाहिँ काम गर्नुपर्छ। त्यो सन्दर्भमा चाहिँ अब चाहिँ म चाहिँ एउटा उपयुक्त क्यान्डिडेट हो जस्तो मलाई लाग्छ। तर अब यसमा चाहिँ के हो भने त्यो चाहिँ अब दाबी नै गर्ने विषय चाहिँ होइन, किनभने त्यो नेपाल सरकारले नियुक्ति गर्ने कुरा हो। त्यसकारण नेपाल सरकारले चाहिँ अब मभन्दा योग्य कोही देख्नुभयो भने उहाँलाई हामीले स्वीकार्नुपर्छ।
हामीले यो भन्दै गर्दा यहाँले पनि उल्लेख गर्नुभयो यहाँसँगै डेपुटी गभर्नरको रूपमा नियुक्त हुनुभएका शिवराज श्रेष्ठ, जसलाई कारबाहीका लागि सिफारिस गरेको छ। यो परिघटनासँगै केहीले कुनै पनि व्यक्ति मात्रै दोषी हुन सक्दैन, त्यो टिम पनि त्यसको केही न केही जवाफदेही हुनुपर्छ भन्ने खालका पनि चर्चा परिचर्चा गर्ने गर्छन्। तपाईँ यसमा के भन्नुहुन्छ?
त्यसमा मैले भन्नुपर्ने कुनै पनि कुरा छैन। यो चाहिँ नि उहाँमाथिको चाहिँ छानबिन प्रक्रिया नेपाल सरकारले सुरु गरेको हुनाले नेपाल सरकारले हामीलाई नियुक्ति गर्न सक्छ, नेपाल सरकारले प्रक्रिया पुरा गरेर हामीहरूलाई चाहिँ नि हटाउन पनि सक्छ अथवा सचेत गर्न सक्छ। कसैले उजुरी दियो भने हटाउनै पर्छ भन्ने छैन, सफाइ दिन पनि सकिन्छ, होइन? अब त्यसमा उहाँलाई लगाइएका चार्जहरू के हुन्, त्यसमा चाहिँ नि समितिले छानबिन गरेर के कस्तो रिपोर्ट पेस गरेको छ, त्यो पेस गरेको रिपोर्टमाथि उहाँले के कस्तो चाहिँ नि प्रत्युत्तर दिनुभएको छ, त्यसलाई चाहिँ नि नेपाल सरकारले कसरी अध्ययन गरेर के निष्कर्षमा पुग्छ त्यो त सरकारको विषय भयो। हामीले त्यसमा भन्ने र बोल्ने कुनै पनि विषयहरू चाहिँ छैन। जहाँसम्म तपाईँले चाहिँ नि यो चाहिँ प्रक्रियामा तपाईँको उहाँको मात्रै होइन तपाईँको मात्रै भन्ने कुरा छ, त्यसमा चाहिँ अब उहाँलाई लगाइएका दोषहरू हेर्नुपर्ने हुन्छ। त्यो दोषमध्येमा कति दोषहरू चाहिँ सामूहिक दोष छन् र त्यो चाहिँ यदि समितिले चाहिँ त्यस्तो चाहिँ दियो, छानबिन गर्दाखेरि त्यस्तो देखियो भने उहाँलाई चाहिँ कारवाही गर्नुपर्छ, हामीलाई चाहिँ बाँकी राख्नुपर्छ भन्ने हाम्रो चाहिँ आग्रह हुँदैन। हाम्रो त्यस्तो आग्रह पूर्वाग्रह अनुरोध केही पनि हुँदैन। यदि हामीले गल्ती गरेका छौँ भने गल्ती गरेको ठाउँमा चाहिँ नि त्यसलाई कारवाही चाहिँ गर्नुपर्छ। मेरो त चाहिँ भनाइ त्यही।
म अलिकति पछिल्लो समय नेपाली ब्याङ्किङ क्षेत्रको एउटा चुनौती असाध्यै संवेदनशील विषयतर्फ जान्छु। गएका केही वर्षदेखि ब्याङ्किङ क्षेत्रमा ठगी, किर्ते कागजातदेखि लिएर साइबर थ्रेटका घटना असाध्यै बढेको हामी देखिरहेका छौँ। त्यसको कारण के हुनसक्छ, तपाईँलाई के लाग्छ?
यस्तो होइन, यो चाहिँ तपाईँले भर्खरै भर्खरै चाहिँ एक दुईवटा घटनाहरू सुन्नुभयो, त्यसले गर्दाखेरि अहिले बढेका भन्नुभयो, त्यस्तो होइन। ब्याङ्किङ क्षेत्रमा होस् अथवा अन्य क्षेत्रमा जहाँ पनि अपराधहरू हुन्छन्, बेला मौकामा अपराधहरू घटिरहन्छन्। जति जति नयाँ नयाँ टेक्नोलोजीहरू आउँछन् त्यो टेक्नोलोजीभित्र रहेर अब कसरी चाहिँ नि खुरापाती गर्न सकिन्छ, कसरी त्यसलाई चाहिँ नि बिगार्न सकिन्छ, त्यहाँबाट कसरी फ्रड गर्न सकिन्छ, कसरी चोर्न सकिन्छ, कसरी पैसा रकमान्तर गर्न सकिन्छ भन्ने गिरोह जहिले पनि सक्रिय हुन्छ। र त्यस्तो सक्रिय भएको गिरोहलाई हामीले निस्तेज गर्नको लागि चाहिँ हाम्रा प्रयासहरू जारी हुनुपर्छ। र अहिले हाम्रो पनि चाहिँ जति पनि IT सिस्टमहरू लगायतका चाहिँ जति हाम्रा चाहिँ सफ्टवेयरहरू पनि ब्याङ्किङ सेक्टरमा छन् ती अन्तर्राष्ट्रिय मापदण्ड अनुरूपकै हुन्। त्यसकारण ती कमी कमजोरी भएका हुन्, त्यसमा चाहिँ ल्याप्सेस भएको हो, त्यसमा गर्न नसकेको भन्ने होइन। तर त्यसभित्र पनि उनीहरूले चाहिँ फ्रड गर्नेहरूले, अपराध गर्नेहरूले, वित्तीय माफियाहरूले त्यस्तो कामहरू चाहिँ गर्छन् बेला मौकामा। त्यसबाट चाहिँ नि हामीले के बुझ्नुपर्छ भने, तर त्यसो गर्दा गर्दै हामी तिनलाई चाहिँ नि निरुत्साहित गर्न अथवा तिनलाई पक्रिन, तिनलाई कानुनको कठाघारमा ल्याउन सक्षम छौँ कि छैनौँ त्यो भन्नुपर्छ। दुई बोरा चेक भेट्यो चाहिँ त्यो जम्मै चाहिँ अरू अरूका चाहिँ सही चोरेर दुई बोरा चेक चाहिँ नि बरामद गरियो, त्यस्तो चेक, त्यो चेकहरू सबै काटेर ब्याङ्कबाट पैसा लगेको भए कतिपय ब्याङ्कहरू रित्तिने अवस्था हुन्थ्यो होला, तर त्यो हुनुभन्दै अगाडि पक्रिएको अवस्था छ। चाइनिजहरू यहाँ आएर चाहिँ धमाधम एटिएमबाट चाहिँ पैसा निकालेको देख्दा त एकै दिनमै दुई चार ठाउँको चाहिँ ब्याङ्कहरूबाट चाहिँ एटिएमबाट पैसा घटेको देख्ने बित्तिकै हाम्रो संयन्त्रले त हेरिरहेको थियो नि त। त्यसकारण हेरिरहेको हुनाले तत्काल उनीहरूलाई पक्रेर चाहिँ नि उनीहरूलाई चाहिँ कानुनको दायरामा ल्याएको अवस्थाहरू छ। ठुलो चाहिँ घटना हुन नदिएको अवस्था छ। त्योभन्दा अलि अगाडि चाहिँ स्विफ्ट ट्रान्सफरको घटना भएको थियो। त्यो स्विफ्ट ट्रान्सफरकै घटनामा पनि 46 करोड गएकोमा करिब 40 करोड चाहिँ फिर्ता भइसकेको अवस्था छ। करिब 6 करोड जति चाहिँ रकमहरू उठ्न सकेन। यस कुराबाट हामीले के बुझ्नुपर्छ भने एकातिर हाम्रो सिस्टम पनि राम्रै छ, अर्को यस्तो सँगसँगै अरू अरू देशमा भएको छ कि छैन त त्यो हेर्नुपर्छ होइन।
हजुर।
तपाईँले केही समय अगाडि बङ्गलादेशको सेन्ट्रल ब्याङ्ककै पैसा चाहिँ नि स्विफ्ट ट्रान्सफर भएर गयो नि त, त्यो फिर्ता गर्न सकिएन नि त। भनेपछि अरूको पनि त चाहिँ त्यहाँ अरूको ठाउँमा पनि त ह्याकिङ भएको छ, अरूको ठाउँमा पनि त हमला भएको छ, त्यो हमला हुन्छ।
हजुर। हजुर। हजुर।
अनि अन्तको चाहिँ सिस्टम के छ त, हामी मात्रै चाहिँ नि खत्तम सिस्टम हो त, अरूको सिस्टम चाहिँ राम्रो छ त भनेर हेर्दा जो हाम्रो पैसा चाहिँ नि 46 करोड गएकोमा 40 करोड आयो, अरू 6 करोड किन आएन त भन्दा ती देशमा अमेरिका, हङकङ, बेलायत जस्ता देशहरूमा, इभन चाइनामा चाहिँ पैसाहरू चाहिँ नि के भयो तपाईँको भन्ने गयो, कुनै खातामा जम्मा भयो, त्यो खातावालले पैसा झिक्यो, खातावाल फरार भयो, खोइ पक्रिन सक्यो त।
हजुर। हजुर। हजुर।
पक्रिन नसक्नुको कारण के हो भने त्यहाँ पनि केवाइसीको कम्प्लायन्स भएन, समाउनै सकेन।
अह।
त्यसले चाहिँ फेक खाता खोलेर पैसा जम्मा गर्यो, पैसा झिक्यो, भाग्यो, पक्रिन सकेन।
हजुर।
त्यत्रो त्यत्रो ठुला ठुला देशहरू, विकसित देशहरू, त्यहाँको पुलिस संयन्त्र सारा लागेको छ होइन, त्यसको फ्रडलाई पक्रिन सकिरहेको अवस्था छैन।
हजुर।
भन्नुको मतलब हाम्रो मात्रै होइन, अरू देशको पनि सिस्टमहरूमा चाहिँ नि त्यो हुन्छ। जतिसुकै दर्बिलो, जतिसुकै चुस्त दुरुस्त सिस्टम बनाए पनि त्यहाँ पनि फ्रड गर्नेले गर्छन्।
हजुर।
त्यस कारणले अब गर्नुपर्ने चाहिँ के हो त भन्दाखेरि त्यही बङ्गलादेशकै घटना पनि त्यत्रो पैसा गयो, फिर्ता नहुने, कहाँ कहाँ गएर चाहिँ नि त्यो पैसा चाहिँ नि अब क्यासिनोमा गयो भन्ने, फिलिपिन्सको क्यासिनोमा गयो भन्ने आशंका मात्रै त हो।
हजुर। हजुर।
त्यस्ता स्थितिहरू हुन्छ। त्यसले गर्दा अब हामीले गर्नुपर्ने कुरा चाहिँ के हो भनेदेखि सफ्टवेयरहरूमा ठुलो लगानी गर्नुपर्छ ब्याङ्कहरूले, किनभने त्यहाँ रिस्क छ र 2-4 वर्ष चलाएपछि सफ्टवेयरलाई रिप्लेस गर्नुपर्छ, अथवा रिप्लेस गर्न टाइम लाग्छ भने पनि अपडेट गर्नुपर्छ होइन, अपडेट गर्नुपर्छ।
हजुर।
त्यहाँ ठुलो खर्च हुन्छ। त्यो खर्च गर्न ब्याङ्कहरूले हिचकिचाउनु हुँदैन, पछि हट्नु हुँदैन। त्यो भयो भने मात्रै पहिलो नम्बरमा सुरक्षा हुन्छ। दोस्रो, हामीले अर्को के भनेको छौँ भने कर्मचारीलाई क्षमता अभिवृद्धि गर्नुहोस्, उनीहरूलाई ट्रेन गर्नुहोस् होइन। त्यसको लागि हामीले त अहिले त पछिल्लो चरणमा त कुल कर्मचारी खर्चको 3% रकम चाहिँ कर्मचारीको यो के अरे क्षमता अभिवृद्धिमै खर्च गर्नुपर्छ। तपाईँले त्यो खर्च यसपालि गर्न सक्नु भएन भने त्यो पैसालाई त्यही फन्डमा राखेर अर्को वर्ष गरे पनि हुन्छ भनेर हामी भनेका छौँ। त्यसको लागि हामीले म्यानुअल गाइडलाइन पनि बनाइदिएका छौँ। अब उहाँहरूले त्यसको चाहिँ नि अब गाइडलाइन बनाएर चाहिँ स्याम्पल हामीले बनाइदिएका छौँ भने उहाँहरूले अब चाहिँ फाइनल बनाएर कतिपय कुराहरू चाहिँ अब त्यसमा थपौट गर्न सक्नुहुन्छ र त्यसलाई बोर्डबाट पास गरेर उहाँहरूले लागू गर्नुपर्ने हुन्छ। हामीले IT audit नियमित रूपमा गर्नुहोस्, इन्टरनल कन्ट्रोल सिस्टमलाई चुस्त दुरुस्त बनाउनुहोस्, IT strategy बनाउनुहोस् र त्यो स्ट्राटेजी अनुसार काम गर्नुहोस्। IT र यो फ्रडहरूलाई चाहिँ नि तपाईँको चाहिँ मिनिमाइज गर्नको लागि जोखिम व्यवस्थापन कमिटीहरू चाहिँ गठन गर्नुहोस्। त्यस्ता जोखिम व्यवस्थापन कमिटी र इन्टरनल कन्ट्रोल चाहिँ आलेख आन्तरिक लेखा परीक्षण विभागको गठन गर्नुहोस्। तिनको टाइमली मिटिङ गर्नुहोस्, तिनको टाइमली मिटिङ गर्नुहोस् अनि तिनको टाइमली चाहिँ भिजिट गरेर त्यसको चाहिँ अडिट गराउने कामहरू गर्नुहोस् र त्यो गरेर तपाईँको चाहिँ नि नियमित रूपमा त्यहाँबाट आएका चाहिँ कैफियतहरूलाई सुधार गर्नको लागि निर्देशनहरू जारी गर्नुहोस्। अनि त्यस्तै गरेर त्योसँग कसैले फ्रडहरू गरेका छन्, त्यस्ता कुरा चाहिँ नि आर्थिक हिनामिनाहरू गरेका छन् अथवा काहीँ चाहिँ सिस्टममा ल्याप्सेसहरू छ भने त्यसलाई मिलाउनको लागि चाँडै कन्ट्रोल गर्नुहोस्, नीतिहरू बनाउनुहोस् भनेका छौँ। ती चाहिँ रिपोर्टहरूको आधारमा बोर्डले केही व्यवस्थापनहरू गर्नुहोस् भनेर हामीले भनिरहेका छौँ। त्यस कारण यो हामीले यति गरेको सतही हो, फिका हो त्यो भन्ने कुराहरू आउँदैन। र चाहिँ यदि त्यसो हो भने कि चाहिँ नेपालमा चाहिँ यो हुने, अरू कहीँ संसारमा कतै पनि यस्तो घटना घट्नु भएन, होइन? अब अन्त पनि घट्छ, घटि नै रहन्छ। र यो हिजो घट्यो, अहिले हामीले रोक्यौँ, फेरि भोलि घट्दैन भन्न पनि सकिँदैन, यो हुन्छ।
हजुर,
तर त्यसको लागि के हुनु पर्यो? सदा तनाको हुनु पर्यो, सदा त्यसमा लगनशील हुनु पर्यो, सदा हाम्रा कर्मचारीहरू डिभोट हुनु पर्यो। लगानी गर्नु पनि चाहिँ ब्याङ्कहरू चाहिँ पछि हट्नु भएन।
ठ्याक्कै साइबर सुरक्षामा नेपाल राष्ट्र ब्याङ्कले जुन खालको निर्देशन जारी गरेको छ त्यो पर्याप्त छैन भन्ने खालको गुनासो छ कि सुरक्षाविदहरू त्यो भन्छन्, तपाईँ के भन्नुहुन्छ?
होइन, त्यो भन्दा अब पर्याप्त छैन भन्नुहुन्छ। त्यसो भए चाहिँ पर्याप्त के हो त? हामीलाई सुझाव चाहियो नि त, होइन? प्रत्याहारलाई चाहियो। अब हामीले पनि मार्केटका अब्बल चाहिँ इन्जिनियरहरूलाई चाहिँ नि कम्पिटिसन, फ्री कम्पिटिसन गरेर भर्ना गरेका हौँ।
हजुर
हामीले पनि उहाँहरूलाई निरन्तर तालिमहरू दिने कामहरू गरिरहेकै छौँ। उहाँहरू पनि आफ्नो पेसामा लागिरहनु भएको छ, पढिरहनु भएको छ, गरिरहनु भएको छ, प्रयत्न गरिरहनु भएकै देखिन्छ। अब त्योभन्दा अब चाहिँ नि धेरै कुराहरू हामीले के गर्न सक्छौँ भन्दाखेरि अब चाहिँ त्यस्ता चाहिँ नि अब्बल दर्जाका चाहिँ आइटीका चाहिँ नि विज्ञहरू उहाँहरू हुनुहुन्छ भने उहाँहरूसँग हामीले सुझाव लिएर ती सुझावहरू चाहिँ यदि इन्डस्ट्रीको लागि कामयाबी छन् भने, उत्तम छन् भने हामी तिनलाई चाहिँ एडप्ट गर्न सक्छौँ।
हजुर,
त्यस्ता मान्छेलाई हामी हायर पनि गर्न सक्छौँ। त्यस्ता मान्छेलाई हामी कन्सल्टेन्टको रूपमा हायर गरेर पनि उहाँहरूले चाहिँ नि कन्सल्टेन्टकै रूपमा उहाँहरूलाई हायर गरेर पनि हामी चाहिँ नि तपाईँको चाहिँ काम लगाउन सक्छौँ, यदि हामीलाई चाहिँ नि उहाँहरूले त्यस्तो राम्रो बाटो अवसरहरू देखाइदिनुहुन्छ भने।
मैले हिजो मात्रै एउटा
तर चाहिँ के भने गर्नुपर्ने के भन्ने चाहिँ कुरो नभन्ने, ए यो फिक्का भयो, यो सतही भयो, यो यसो झाराटाढाइ भयो, यो यसो नाक टाँस्ने काम मात्रै भयो भन्ने चाहिँ नि त्यो चाहिँ नि के आउँछन् भने इन जेनरल किसिमका कमेन्टहरू आउँछन्। त्यो इन जेनरल कमेन्टमा होइन कि हामीलाई पर्टिकुलर यो गर्नुपर्छ भन्ने एक्सन चाहियो। त्यो एक्सन गर्दा त्यसमा लगानी कति हुन्छ, त्यसबाट आउटकम कति हुन्छ, बेनिफिट के हुन्छ, त्यसमा अब फ्रड हुँदैन भन्ने ग्यारेन्टी के छ, ती कुराहरू हेरेर हामीले निर्णय गर्छौँ।
एउटा प्रतिवेदन एकदम इन्फर्मल्ली एउटा प्रतिवेदन भनेर एउटा संस्थाले प्रकाशित गरेको मैले पढेको थिएँ। त्यसमा के भनिरहेको थियो भने नेपालमा पछिल्ला जुन पनि घटनाहरू भए, साइबर सेक्युरिटीको सवालमा जुन घटनाहरू पछिल्ला समयमा घटे, त्यसमा नेपालकै कुनै आइटीसँग रिलेटेड व्यक्तिहरूले यहाँको ब्याङ्कहरूको लुप होलबारे विदेशका विभिन्न एजेन्सीहरू जसले चाहिँ यो काम गरिरहेका छन् उनीहरूलाई सूचना दिने र उनीहरूले यहाँ चाहिँ सजिलै आक्रमण गर्ने क्रम बढेको छ अथवा त्यो खालको प्लानिङ अझ बढ्दैछ भनेर पनि एउटा खालको प्रतिवेदन चाहिँ सार्वजनिक गरेका छन्। तपाईँहरू यो अध्ययन गर्नुभयो अथवा त्यस्तो लाग्छ कि लाग्दैन?
होइन, त्यस्तो चाहिँ किन नलाग्नु, लाग्छ जरुर। तपाईँको चाहिँ नि कुनै ब्याङ्कको कुनै चाहिँ नि क्लाइन्टको खातावालको खाताको सिग्नेचर चोरेर अर्को चेक बनाइरहेछ। त्यो सिग्नेचर त त्यो ब्याङ्कको कर्मचारीको हातमा मात्रै हुन्छ नि, त्यहाँ कम्प्युटरमा राखेको होला या फाइलमा राखेको होला। त्यो फाइलबाट या चाहिँ नि त्यो चाहिँ नि तपाईँको चाहिँ कम्प्युटरबाट अरूलाई नदिएको भए त्यो नहुनु पर्ने हो भन्ने हामी भन्छौँ। अथवा कुनै कुनै केसमा त्यो मान्छेले त्यो ब्याङ्क बाहेक अन्त पनि काहीँ सही गरेको कुनै चाहिँ नि अरू डकुमेन्टबाटै ल सही चोरेछ अरे भने पनि त्यो सही चोरेपछि त्यो सही लिएर त्यो ब्याङ्कमा निवेदन त दिनु पर्यो नि, मेरो चेक हरायो भनेर, होइन? त्यो चेक हराउँदाखेरि त्यो सही गर्ने मान्छेलाई त्यहाँ उपस्थित गराएर ब्याङ्कको मान्छेले सही गराए गराएन, त्यो चेकमा सही गर्ने मान्छेले त्यहाँ सही उपस्थित हुनु पर्यो, होइन? स्वाटस्वाटी उसले सही गर्न सक्नु पर्यो, त्यो सक्यो कि सकेन, ती कुराहरू ब्याङ्कले सबै हेऱ्यो कि हेरेन। त्यस कारणले त्यहाँ पनि हामीले आवश्यक शङ्का गर्नुपर्छ, शङ्का गरेर अनुसन्धान पनि गर्नुपर्छ। अनुसन्धान गर्दाखेरि केही कुरो गडबडी कमी कमजोरी भेटियो भने त्यसमा पनि हामीले कारवाहीको चाहिँ डन्डा चलाउनै पर्छ। त्यस कारण यो कर्मचारी ऊ कर्मचारी भनेर हामीले हुँदैन। तर फेरि अब हामीले उसको चाहिँ दोष फाइन्ड आउटै नगरिकन कारवाही गरिहाल्यो भने निर्दोष पनि पर्न सक्छ।
हजुर।
सबै कर्मचारी त दोषी नहोला, कोही न कोही कर्मचारी चाहिँ दोषी नभई त्यो चाहिँ नि संस्थाका डकुमेन्टहरू बाहिर जाने, संस्थाको गोप्यता बाहिर जाने हुँदैन, त्यो हुन्छ, त्यस्तो सुराग दिने हुन्छ। तपाईँको भनौँ न अहिले यहाँ चाहिँ तपाईँका विभिन्न कार्यालयहरूमा अहिले नेपालमा चाहिँ के भने चाहिँ उजुरी हालिदिने, बेनामी नामबाट उजुरी हालिदिने अथवा कसैको फेक नाम राखेर उजुरी हालिदिने अहिले प्रक्रियाहरू बढिरहेको छ नि। त्यो हुनलाई त तपाईँको चाहिँ अब मैले के काम गर्छु, मैले चाहिँ अब चाहिँ नि कुन फाइल सदर गर्छु अथवा मैले चाहिँ नि कति दिनमा सदर गर्छु अथवा चाहिँ नि मेरा एक्टिभिटीहरू सबै कुरो त तपाईँलाई थाहा हुँदैन नि। तपाईँलाई त आफ्नै चाहिँ नि पेसामा हुनुहुन्छ, पत्रकारिता पेसा होला, के के होला, मिडिया होला, तर मैले जे गरिरहेको छु त मेरै साथीभाइलाई थाहा हुन्छ, होइन? यहीँ कर्मचारीहरूलाई थाहा हुन्छ। अनि कसैले सुरागिदियो भने मेरो विरुद्ध लेख्ने, कसैले सुरागिदियो भने फेरि उसको विरुद्ध लेख्ने, अनि उसको चाहिँ निवेदन आइसकेपछि ए मलाई हालो भनेर फेरि अर्काको निवेदन लेख्ने, यस्ता किसिमका प्रवृत्तिहरू चाहिँ नि बढिरहेका छन्। ती प्रवृत्तिहरू चाहिँ त्यसलाई चाहिँ निरुत्साहित गर्नै पर्छ हामीले।
यो सुरक्षाको विषयलाई ब्याङ्कहरूले आफ्नो प्रतिष्ठाको विषय ठान्ने र कहिलेकाहीँ सानातिना घटनाहरूलाई आफैमा छिपाउने अथवा लुकाउने घटनाले गर्दा पनि ठुला घटनाहरू हुने सम्भावना बढेको छ भन्ने कुरा छ। के हो यो खास?
होइन, अब कसैले पनि आफ्ना चाहिँ नि केही चाहिँ भयो भने आफ्ना कमी कमजोरी लुकाएर मैले त यस्तो गर्न खोजेको थिएँ, हामीले गर्दा गर्दै पनि नभएको त त्यो त भनिहाल्छ, त्यो त चाहिँ मानवीय चरित्र नै हो, होइन? जसले पनि। तर चाहिँ अब हामीले चाहिँ ती कुराहरूमा कतिको दम छ, यदि उहाँहरूले भनेका कुरामा दम छ भने ती कुरालाई हामीले सुन्नु पनि पर्यो। दम छैन भने हामीले इन्डस्ट्रीलाई बचाउनको लागि, ब्याङ्किङ सेक्टरलाई बचाउनको लागि, फ्रडुलेन्ट एक्टिभिटिजहरू नहुनको लागि, जनताको पैसाको सुरक्षा गर्नको लागि हामीले जे जस्ता नीतिहरू बनाउन आवश्यक छ त्यो बनाउनु त पर्यो नि। उहाँहरूले भनेको कुरामा मात्रै विश्वास गरेर भएन।
म अहिले भर्खर तपाईँसँग कुरा गर्ने भन्दा पहिला नेपाल प्रहरीको साइबर शाखासँग मैले कुरा गरेर आएको थिएँ। उहाँहरूले के भन्नुभयो भने यो ब्याङ्किङ जति पनि ब्याङ्कसँग जोडिएका विषयहरू छन् यिनीहरू अनुसन्धानका लागि उहाँहरूलाई पनि प्रशस्त चाहिँ जुन भित्र पस्नुपर्ने हो त्यो पनि प्रवेश गर्ने अनुमति पनि नहुने र सानातिना घटनाहरू प्रहरीसम्म पनि नआउने, राष्ट्र ब्याङ्कले थाहा पाइकन पनि यसलाई लुकीछिपी यसै ढाकछोप गर्ने क्रममा गर्ने गरेका हुँदा पनि अरू ठुला चाहिँ ऊहरू बढेका छन् भन्ने छ।
कोही मान्छे दोषी हो, फलानाले यसो गरो भनेपछि नेपाल प्रहरीको काम हो त्यसलाई पक्रिने, ल्याउने, ठेउड्याउने, त्यसलाई चाहिँ नि तुमरुङमा हाल्ने आदि इत्यादि हो।
हजुर।
तर राष्ट्र ब्याङ्क चाहिँ कानुनी कारवाही गर्ने निकाय होइन। राष्ट्र ब्याङ्कको चाहिँ काम भनेको के हो भन्दाखेरि नेपालमा वित्तीय स्थायित्व कायम गर्ने हो। त्यसकारण हामीले वित्तीय स्थायित्व कायम गर्नुपर्ने भएकोले गर्दाखेरि वित्तीय स्थायित्व कायम गर्नको लागि हामी हर प्रयत्न गर्छौँ। त्यसकारण निरीक्षण गरेर ल्यायो, त्यो निरीक्षण गर्दाखेरि उसले बिगारेको छ भने सुधार, हामी चाहिँ सुधारात्मक हो। ल यो सुधार, यो बिगारो, यो बिगारो, यो बिगारो, यो सुधार भन्छौँ हामी पहिला। अनि पटक पटक सुधार्न दिँदाखेरि पनि बिगारो भने अनि हामी कारवाही गर्नपट्टि जाने कुरा हुन्छ, होइन? र हामीले त्यो कारवाही गर्नै परिसकेपछि अनि अन्तिम नलागेपछि मात्रै हामी ब्याङ्किङ कसुरमा पठाउँछौँ। जनताको डिपोजिटलाई क्षयीकरण गर्यो ब्याङ्कले चाहिँ नि अब चाहिँ नि मतलब जनताको डिपोजिट लिएको हुन्छ, जनताले डिपोजिट गरेको पैसा चाहिँ नि अपचलन हुने भयो, होइन भने हामी चाहिँ अब कर्जा वितरण गर्यो, कर्जा उठेन आदि इत्यादि गर्यो, कर्जा लगानी गर्दाखेरि चाहिँ नि मूल्याङ्कनमै फरक पार्यो अथवा चाहिँ बदनियतपूर्ण तरिकाले काम गरेको देखियो कुनै पनि इस्युमा भने हामीले त पहिला प्रश्न चाहिँ हामीले त्यो कर्जा उठाउने हुन्छ हाम्रो।
कारवाही गर्ने हुँदैन। पहिला चाहिँ हामी जसरी भए पनि त्यो पैसा उठाउने ताकि ब्याङ्क बचाउन सकियोस्।
बचाउन सकियोस्। हजुर।
अब उठ्दै नउठ्ने स्थिति भयो भने त फेरि छोड्ने कुरा आएन, अनि त्यसलाई हामी कारवाहीको लागि लेखी पठाउने हुन्छ।
हजुर। हजुर।
त्यही कारण हामी चाहिँ प्रुडेन्सियल रेगुलेसन गर्ने, सुपरभिजनहरू गर्ने र वित्तीय स्थायित्व कायम गर्नको लागि काम गर्ने हुन्छ हाम्रो पहिलो उद्देश्य। ल इन्फोर्समेन्ट एजेन्सीको चाहिँ के हुन्छ भने कहाँनिर कानुन अनुसार चाहिँ गरेन, अलिकति तलमाथि पर्ने बित्तिकै लग्ने, थुनिहाल्ने, पक्रिहाल्ने, कारवाही गरिहाल्ने त्यो कुरो हुन्छ होइन।
हजुर। हजुर।
त्यस कारणले हामीले उहाँलाई दोष दिने, उहाँले हामीलाई दोष दिने कुरो पनि हुन्न। आफ्नो आफ्नो उद्देश्य पूर्तिको लागि काम गर्नुपर्ने हुन्छ र यो उद्देश्य पनि त्यही ढङ्गले बनाइदिएको पनि छ।
हजुर। त यसको कुरा मलाई आइहाल्यो, म अब अलिकति अर्को विषयमा गएँ। नेपाल राष्ट्र ब्याङ्कले लिएको मर्जरको नीति असफल भयो।
कसरी?
वाणिज्य ब्याङ्कहरूको सङ्ख्या पटक्कै घटेन भन्ने खालको कुरा छ।
अनि के त्यो चाहिँ वाणिज्य ब्याङ्कको सङ्ख्या यतिवटा बनाइन्छ भनेको थियो र मर्जरमा?
मर्जर भनेको त स्वाभाविक रूपमा चाहिँ त्यस्तो।
मर्जरमा के भनेको थियो?
हजुर।
मर्जरको नीति राष्ट्र ब्याङ्कले सुरुमा ल्याउँदा नेपालमा ब्याङ्क वित्तीय संस्थाहरूको सङ्ख्या अधिक भयो, यिनको सङ्ख्याहरूलाई घटाउनु जरुरी छ भने सन्तुष्ट छौँ, सङ्ख्या पर्याप्त घटेकै हो।
हजुर। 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 वाणिज्य ब्याङ्कप्रति के थियो?
अब यति बेला तपाईँको चाहिँ नि वित्त कम्पनीहरूको सङ्ख्या 20-22मा आयो, विकास ब्याङ्कहरूको सङ्ख्या चाहिँ नि 30-32मा आयो, त्यो राम्रो कुरा हो।
हजुर। हजुर।
तर क वर्गका ब्याङ्कहरूको सङ्ख्या, वाणिज्य ब्याङ्कहरूको सङ्ख्या चाहिँ घट्न राम्ररी सकेन भन्ने कुरा हो।
हजुर।
त्यो चाहिँ 32 पुगेको थियो कुनै दिन, आजका दिन 27मा छ, 5वटा मात्रै घट्यो भन्ने कुरा हो। यद्यपि हाम्रो मर्जर एक्विजिसनको नीति त यथावत छ, हामी त्यसमा डेभिएट भएका छैनौँ, अहिले हामी ब्याक आएका छैनौँ। अझै पनि हामी इन्करेज गरेर उहाँहरूलाई मर्जर एक्विजिसनमा आउनुहोस् भनेर इन्सेन्टिभहरू थप्दै गइरहेका छौँ। अब यतिले गर्दा पनि पुगेन भने भोलिका दिनमा आवश्यक पऱ्यो भने फोर्स मर्जर पनि त गर्न सकिन्छ नि, त्यसका सम्भावना सकिएका छन् र सकिएका त छैनन्।
हजुर। हजुर।
तर पनि अझै पनि हामी फोर्स भनेको उहाँहरूलाई चाहिँ नि हस्तक्षेप गरे जस्तो महसुस हुने, अर्काले गरिदिए जस्तो, जबरजस्ती गरिदिएको, निर्देशन दिए जस्तो महसुस हुने भएको हुनाले सकेसम्म तपाईँहरू पहल गरेर स्वतःस्फूर्त नै हुनुहोस्, तपाईँहरूबाटै कुरो मिलोस् भनेर अझै पनि हामी प्रयत्न गरिरहेका छौँ।
हजुर। हजुर।
त्यसकारण तपाईँले भनेको चाहिँ अब आज मर्जर गर्ने भन्यो, 1 वर्ष 2 वर्षभित्र झ्यापझुप पारिहाल्ने, त्यो हुँदैन। This is ongoing process.
हजुर। यसको अर्थ यहाँहरूले मर्जको लागि इन्करेज चाहिँ गर्दै हुनुहुन्छ, तर स्वाभाविक रूपमा उहाँहरू आफै हुनु भएन भने फोर्समा जाने प्लानिङ चाहिँ हो।
सोच हो, योजना हामीले बनाइसकेका छैनौँ, तर हाम्रो त्यो सोच चाहिँ छ।
हजुर। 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 त्यो कहिलेसम्म त्यस्तो सम्भावना छ?
जस्तो नि हामीले यदि त्यस्तो भयो भने अब अझै हामी अहिले हामी चाहिँ यति बेला अब हामीलाई सबभन्दा पहिला अहिले 90-91 पुगेको माइक्रो फाइनेन्सहरू छ।
हजुर।
त्यो माइक्रो फाइनेन्सलाई 25-30मा ल्याउनको लागि हामीले प्रयत्न गर्ने हो।
हजुर।
अनि 25-30 ल्याउने भन्दा अर्को वर्ष जाँदा 25-30 भइहाल्ने होइन। त्यस कारण हामीले 2 वर्ष 3 वर्ष 4 वर्षको पनि प्लानिङ समय लाग्ला। त्यही कारण हामीले उहाँहरूलाई चाहिँ एकदम मर्जर गर्नको लागि इन्करेज अहिले गरिरहेको छौँ। केहीले चाहिँ मर्जरको लागि प्रस्ताव दिनुभयो, कोही मर्जर पनि भइसक्नुभयो। त्यो अस्ति नागरिक लघुवित्त र ओमी लघुवित्त चाहिँ के अरे ओमीले नागरिकलाई एक्वायर गर्यो, अनि त्यो चाहिँ एकीकृत कारोबारको हामीले उद्घाटन गरेको चाहिँ 2-3 हप्ता भयो अहिले होइन। त्यस्तै अरू पनि केही चाहिँ लघुवित्तहरूको भयो।
हजुर।
अब अहिले हामीसँग पाइपलाइनमा थुप्रै लघुवित्तहरू मर्जरको लागि आएका छन्। यसैबिच दुईटाको मर्जर टुक्रिएको पनि छ।
हजुर।
अस्ति चाहिँ दुईटाले चाहिँ मर्जर गर्ने भनेर दुईटा, एउटामा दुईटा, एउटामा तिनवटा गरेर 5वटा संस्था मर्जर भएर दुईटा हुनेवाला थियो, त्यसको मर्जर टुट्यो। उनीहरूको कुरो मिलेन, पछि गएर डिडिएसिडी आदि इत्यादिमा केमा कुरो मिलेन, उहाँहरू मर्जर टुट्यो। मर्जर टुट्दा उहाँहरूले हामीलाई के भनेछ भने 3 महिनाभित्रमा अर्कोसँग मर्जर हुने प्रस्ताव पेस गर्नुहोस्, होइन भने 3 वर्षसम्म शाखा खोल्न पाइँदैन लगायतका कारवाही छन् उहाँलाई होइन। त्यहाँ उहाँहरूले चाहिँ नि अब सम्झौता गर्ने, कार्यान्वयन नगर्ने, पालना नगर्ने भने कारवाही पनि हुन्छ होइन। त्यस्ता कुराहरू चाहिँ छन्। तर चाहिँ के भने चाहिँ हामीले यदि फोर्स गर्नुपर्ने भयो भने हामी फोर्स ल्याउँदाखेरि पनि मुनासिब माफीको समय दिएर ल्याउने, तुरुन्तको तुरुन्तै आज ल फोर्स मर्जर गर्ने, तपाईँ 15 दिन भइहाल्नु, 1 महिना भइहाल्नु होइन, 1 वर्ष 1.5 वर्ष 2 वर्ष कुनै एउटा निश्चित समय दिइन्छ। त्यतिभित्रमा तपाईँ हुनुभयो भने हुनुभयो, हुनु भएन भने अब चाहिँ नि राष्ट्र ब्याङ्कले आफ्नो हिसाबले गर्छ भन्नुपर्ने दिन आउन पनि सक्छ।
हजुर। हजुर।
तर अझै पनि हामी त्यो चाहिँ अवस्था नआओस्, उहाँहरूबाटै चाहिँ नि अलिकति प्रयत्न भएर अलिकति सङ्ख्या घटेर आयो भने हामीलाई पुग्छ भन्ने अवस्थामा छ।
अहिले मैले बुझ्दाखेरि सङ्ख्या जस मर्ज चाहिँ हुनैपर्ने अवस्था छ, सकेसम्म स्वतस्फूर्त रूपमा उहाँहरू आफै हुन् भन्ने हो। यो बाफिया ऐन संशोधन हुँदैछ, यसमा यहाँहरूबाट केही सुझाव सल्लाहहरू पक्कै पनि गएका छन्, के कस्ता सुझावहरू दिनुभयो अहिलेको संशोधनलाई?
अब यो पठाएको पनि 6-8 महिना भइसक्यो, कतिपय कुराहरू बिर्सिसक्यो, कतिपय कुराहरू त्यहाँ चाहिँ गएर चाहिँ कति अब संशोधनका प्रक्रियामा त्यहाँ चाहिँ अब रिराइट हुँदा संशोधनमा अरूले नयाँ संशोधन थप्दा कतिपय भएका संशोधनहरूलाई घटाउँदा त्यहाँ के के भइसक्यो त्यो त जानकारी छैन। खास गरी हाम्रो मेन मकसद भनेको चाहिँ बाफिया संशोधनमा हामीले ब्याङ्किङ बिजनेस र व्यवसायी र ब्याङ्कर, ब्याङ्किङ गर्नेले ब्याङ्किङ गर्नुहोस्, व्यवसाय गर्नेले अरू व्यवसाय उद्योग कल कारखाना गर्नेले गर्नुहोस्, दुइटै चाहिँ नि व्यवसायलाई चाहिँ संलग्न गरेर गर्दाखेरि अलिकति सञ्चालन गर्न चाहिँ नि व्यवस्थापन गर्न गाह्रो हुने देखियो। अब एउटै व्यक्तिको ब्याङ्क पनि छ, उसैको चाहिँ फाइनेन्स पनि छ, उसैको चाहिँ त्यही ग्रुपको चाहिँ तपाईँको चाहिँ माइक्रो फाइनेन्स पनि छ, त्यही ग्रुपको चाहिँ नि सेयर किनबेच गर्ने कम्पनी पनि छ, त्यही ग्रुपको बिमा पनि छ, त्यही ग्रुपको चाहिँ नि लघु बिमा पनि छ, त्यही ग्रुपको धितोपत्र कारोबार गर्ने पनि संस्था छ। भनेपछि अनि त्यहाँबाट त्यही ग्रुपको चाहिँ नि सिमेन्ट पनि छ, त्यही ग्रुपको चाहिँ नि डन्डी पनि छ, छड पनि छ, त्यही ग्रुपको चाहिँ नि प्लाइ पनि छ। अनि के भयो त भन्दाखेरि त्यो ब्याङ्कबाट त्यो बिजनेसलाई कर्जा दिनको लागि प्रयत्न हुने भयो।
हजुर
हामीले आफै त्यो ब्याङ्कको सञ्चालक छ भने त्यो ब्याङ्कबाट ऋण लिन पाइँदैन त भन्यौँ, तर अब म चाहिँ नि सञ्चालक भएको ब्याङ्कबाट चाहिँ तपाईँले लिने, तपाईँ सञ्चालक भएको ब्याङ्कबाट मैले लिने, यस्तो चाहिँ नि चलन पनि हुन्छ।
हजुर हजुर चलो हजुर हजुर।
त्यसकारण ती कुराहरूलाई निरुत्साहित गर्नको लागि हामीले चाहिँ नि त्यो गरेका भने त्यस्तै गरेर चाहिँ नि सिइओको र चाहिँ अध्यक्षहरूको चाहिँ नि कार्यकालका कुराहरू, त्यसमा चाहिँ नि अब चाहिँ नि उमेरका कुराहरू होइन जस्ता कुराहरू पनि हामीले त्यसमा चाहिँ समेट्न खोजेका छौँ।
पछि एउटा अन्तिम क्वेसन छ चाहिँ, सरकारले एकदमै ऐतिहासिक भनेर सामाजिक सुरक्षा कोषको घोषणा गर्यो, तर ब्याङ्कहरू यसमा एकदमै अनिच्छुक देखिए, यसको कारण के हुन सक्छ?
पहिलो नम्बर त सामाजिक सुरक्षा नयाँ, सर्वथा नयाँ भयो। यसका चाहिँ नि फाइदाहरू धेरै राम्राहरू छन्, तर विशेष गरेर जहाँ सुविधै छैन, जस्तो उद्योग कल कारखाना प्रतिष्ठान होटल व्यवसायहरू पसलहरूमा काम गर्ने मान्छेहरूलाई यो व्यवस्थाहरू छैनन्, ती सबैलाई हामीले चाहिँ नि यो सुविधाको दायरामा ल्याउने, लाई दुर्घटना भयो, दुर्घटना भएको क्षतिपूर्ति पाउने, बिरामी भयो अथवा दुर्घटना भएर चोटपटक भयो त्यसको चाहिँ उपचार गर्नको लागि चाहिँ नि खर्चहरू दिने, वृद्ध भयो वृद्धावस्थामा चाहिँ पेन्सनको व्यवस्था गर्ने, तपाईँको चाहिँ कोही चाहिँ नि अब अशक्त भयो, अब काम गर्नै जानै नसक्ने भयो, त्यसको चाहिँ नि त्यसलाई चाहिँ फाइनेन्सियली सपोर्ट गर्ने, अब सुत्केरी हुने भयो 98 दिन बिदाको व्यवस्था अनिवार्य रूपमा चाहिँ सबैले दिनुपर्ने, सुत्केरीलाई 60 दिनको चाहिँ पैसा दिनुपर्ने होइन। अब कसैलाई डाक्टरले लेखिदियो 90 दिन 98 दिनमा पनि जाति भएन होइन, विभिन्न किसिमका समस्याहरू देखिए, 5-4 महिना 5 महिना 6 महिना बिदा लिनुपर्ने अवस्था आयो, त्यो अवस्थामा जागिर नजाओस् बिदा दिने, तर चाहिँ पैसा चाहिँ नदिएर बेतलब बिदा दिने लगायतका यस्ता सुविधाहरूको चाहिँ कन्सेप्ट हो यो। र अर्को चाहिँ के भने वृद्धावस्थाको अवस्थामा चाहिँ मानिसहरूको त्यसलाई सहारै हुँदैन। अब अहिले त छोराछोरी कम पाउँछन्, ती पाएका छोराछोरी पनि देश विदेश जान्छन्, ती फर्किन्छ फर्किँदैनन्।
हजुर।
भोलि 60 वर्षभन्दा बढीको उमेरमा काम गर्न नसक्ने बुढाबुढी रोगीहरूलाई राज्यले सबै व्यवस्थापन गर्ने दायित्व गाह्रो हुन्छ। त्यसकारण आज उहाँहरूबाट चाहिँ उहाँले चाहिँ सर्टेन पैसा चाहिँ योगदान गर्नुहोस्, त्यो योगदान गर्दा बढी योगदान गर्नेलाई बढी सुविधा, कम योगदान गर्नेलाई कमै सुविधा भनेर भोलिका दिनमा उहाँहरूको व्यवस्थापन गर्न खोजिएको राज्यले। अब ब्याङ्कहरू चाहिँ किन जान मानिरहेको छैनन् भन्दाखेरि के भयो भने यी धेरै ब्याङ्कहरूमा चाहिँ यस्ता किसिमका सुविधाहरू पहिल्यै उहाँहरूले गरिसकेका छन्। अनि ती सबै सुविधाहरू चाहिँ जोड्दाखेरि कुनै कुनै सुविधाहरू त्यहाँ चाहिँ सामाजिक सुरक्षा कोषले दिने भन्दा बढी सुविधाहरू पनि यता परेका कुराहरू पनि छन्। त्यो भएको कारणले गर्दाखेरि उहाँहरूले चाहिँ एकातिर चाहिँ सुविधाका एक दुईवटा कुरा जस्तै कर, दोहोरो करको कुरा छ, अहिले पैसा उठाउँदाखेरि पनि कर तिरेर अनि पछि चाहिँ भोलि चाहिँ फिर्ता लाँदा पनि कर लाग्ने दोहोरो छ भन्ने कुराहरू छ। ती केही कुराहरू चाहिँ नि सम्बोधन हुन बाँकी रहेका पनि हो। सुरुमा हामीले एकैचोटि चाहिँ यो नियम कानुन ल्याउँदाखेरि सबै कुरामा दक्षता हुँदैन, तर यी कुराहरूलाई हामीले टाइम एन्ड एगेन हामीले परिमार्जन गर्दै जाने हो। दोहोरो करलाई चाहिँ नि अलिकति त्यसलाई चाहिँ मिलाउनुपर्छ, त्यो दोहोरो करको चाहिँ नि व्यवस्थालाई त्यसलाई हटाउनुपर्छ। अनि जुन सुविधाहरू योभन्दा अगाडि ब्याङ्क वित्तीय संस्थाहरूले दिइरहेका छन्, सामाजिक सुरक्षा कोष ऐन लागू हुँदैखेरिमा त्यो सुविधा दिनबाट वञ्चित हुनुपर्छ भन्ने छैन।
सामाजिक सुरक्षाको कोषको हकसम्ममा त्यहाँ गएर त्योभन्दा बढी सुविधा छ भने ब्याङ्कहरूले त्यो दिनलाई पाउँछन्। त्यस कारणले त्यहाँ जाँदाखेरि घट्ने कुराहरू पनि होइन। र एउटा कुरो बुझाइको कमी छ, अर्को कुरो कसैले फेरि विरोधका लागि विरोधको पनि कुरा छ कि आयो विरोध गरिदिने, यो गर्नुहोस् राम्रो हुँदैन, लाग्दैन आदि इत्यादि भनिदिने कुराहरू भएर पनि प्रचार प्रसार भएर कुरा हो।
हजुर।
तर यी सबै कुराहरूलाई विचार गरेर सरकारले एउटा महान कार्य ल्याएको हो। यो कार्य ल्याउँदाखेरि तपाईँको चाहिँ नेपालको मात्रै कन्सेप्ट होइन, विश्वका धेरै देशहरूको कन्सेप्ट हेरेर 60 वर्षभन्दा पछिको लागि गर्दा रहेछन् उनीहरूले र त्यो कन्सेप्टको आधारमा ल्याएको अवस्था छ। यसका बेनिफिटहरू धेरै छन्। अस्ति नै भर्खर दुईजना यो पहिलो सामाजिक सुरक्षा कोष दिवसमा योभन्दा अगाडि सामाजिक सुरक्षा कोषमा आबद्ध भएर 3-4 महिना पैसा काटेका दुईजना चाहिँ कर्मचारीहरू बित्नुभयो एक्सिडेन्टमा परेर। उहाँको चाहिँ फ्यामिलीले एकजनाले 17,500 महिनाको पाउनुहुन्छ, अब एकजनाले 10,500 महिनाको पाउनुहुन्छ र उहाँको फ्यामिली बाँचिन्जेल पाउनुहुन्छ। त्यही कारण 60 वर्षपछि मैले के पाउँछु, अहिले म किन पैसा राख्ने भन्ने कुरा मात्रै हेरिदिनुहुन्छ कि त्यो होइन।
हो, हजुर।
कुन बेला दशा लाग्छ, कुन बेला को एक्सिडेन्टमा पर्छ, को कति बेला मर्छ, को छैन। त्यसकारण त्यो परिवारलाई आश्रय कसरी गर्ने, परिवारको संरक्षण कसरी गर्ने भन्ने कुरा हो। एक महिनाको पैसा तपाईँले तिर्नु भएको छ भने पनि तपाईँ बित्नुभयो भने तपाईँको श्रीमतीले भोलि चाहिँ आजीवन चाहिँ नि पेन्सन पाउनुहुन्छ, त्यो कति हुन्छ?
हो,
त्यो किसिमको कन्सेप्ट हो यो। यो नयाँ कन्सेप्ट भएकोले गर्दा कोही नबुझेर कोही विरोधको लागि विरोध गर्ने भनेर यसलाई चाहिँ अलिकति बढीले चाहिँ उ गरिएको छ।
हजुर।
यद्यपि त्यसो भन्नुभन्दा सामाजिक सुरक्षा कोष सबैको ढङ्गले पारङ्गत पनि म भन्नेवाला छैन।
हजुर।
म स्वयं पनि त्यहाँ सामाजिक सुरक्षा कोषको चाहिँ सञ्चालक समितिमा छु र त्यहाँ नमिलेका कुराहरू हामीले सबैतिरबाट कलेक्सन गर्दै बटुल्दै तिनलाई सम्बोधन गर्न प्रयत्न गरिरहेका छौँ।
हजुर।
हामी गर्छौँ बिस्तारै। त्यस कारण यो सामाजिक सुरक्षा कोषमा नजाने नगर्ने भनेर यसमा चाहिँ नि विरोध गर्नु अथवा शङ्का उपशङ्का गर्नु यो त्यतातिर चाहिँ नि आफ्नो चाहिँ नि समय चाहिँ नि नबिगार्नु भए हुन्छ। त्यतातिर समय खर्च गर्नु जरुरी छैन। राज्यको नीति हो, राज्यको नीतिमा हामी बस्नुपर्छ। यो कोषमा सबैले जानुहुन्छ। तर हामी चाहिँ एकदम तपाईँको चाहिँ एकदम कथा कथा उहाँहरूलाई प्रेसर गरेर बाध्य गरेर जानुभन्दा पनि उहाँहरूलाई हामी बुझाएर, कन्भिन्स गरेर, इन्करेज गरेर उहाँहरूलाई चाहिँ घाटा हुने चाहिँ कहाँ छ त, त्यो घाटा हुने उहाँलाई चाहिँ नि टुट्टा पर्ने जहाँ चाहिँ उहाँलाई चाहिँ लाभ नहुने ठाउँहरू छ भने ती ठाउँहरूलाई हामी करेक्सन गर्छौँ।
मेरो अन्तिम जिज्ञासा, यहाँले अघि पनि भन्नुभयो 32 वर्षदेखि नेपाल राष्ट्र ब्याङ्कमा काम गर्नुभयो, विभिन्न अनुभव र विभिन्न ज्ञान भएका व्यक्तित्वहरूसँग यहाँले काम गर्नुभयो। अब तपाईँ यस्तो अवस्थामा हुनुहुन्छ, तपाईँ आफै नेतृत्व गर्ने अवस्थामा पुग्दै हुनुहुन्छ सम्भवतः। तपाईँसँग त्यस्तो खास योजना छ म त्यहाँ पुगेँ भने मैले यस्तो यो गर्न सक्छु भन्ने?
होइन, अब योजना त बनाउने कुरा हो होइन,
हजुर।
योजना बनाउनुपर्छ। अलिकति हामीले अहिलेको अवस्थामा के भने वित्तीय साक्षरता प्रवर्धन गर्नको लागि अलिकति हामीले म्यासिभली काम गर्नुपर्ने जरुरी छ। अघि नै भन्नुभयो ब्याङ्क वित्तीय संस्थाहरूमा चाहिँ अलिकति हामीले निजी पर्यवेक्षण चाहिँ अलिकति चुस्त दुरुस्त बनाउनु पर्ने अवस्थाहरू छ। अब यहाँ राष्ट्र ब्याङ्कमा एउटा फाइनेन्सियल इन्टेलिजेन्स युनिट छ, सम्पत्ति शुद्धिकरण सम्बन्धी चाहिँ वित्तीय जानकारी एकाइ छ।
हजुर।
त्यसलाई चाहिँ हामीले अपरेसनल इन्डिपेन्डेन्सी गराउनु जरुरी छ, किनभने त्यो राष्ट्र ब्याङ्कको गभर्नर डेपुटी गभर्नरको अन्तर्गतमा राखेर ऊ हामीप्रति चाहिँ नि रेस्पोन्सिबल हुने हो भने, उत्तरदायी हुने हो भने त्यहाँबाट चाहिँ काम गर्न इन्डिपेन्डेन्टली काम गर्न गाह्रो हुन्छ। त्यस कारण त्यसलाई चाहिँ बजेट छुट्याइदिने होइन, उसलाई बजेट छुट्याइदिने र बजेट छुट्याइदिइसकेपछि चाहिँ तपाईँको उसले इन्डिपेन्डेन्टली चाहिँ उसको वार्षिक कामहरू गरोस्।
हजुर।
त्यहाँका कर्मचारीहरूलाई पनि 3-4 वर्ष सरुवा गरेपछि फिर्ता नल्याउने त्यो ढङ्गले त्यसलाई अपरेसनल इन्डिपेन्डेन्सी दिने, उसका चाहिँ खर्च उसका मनोनयन उसले आफै गरोस् भनेर चाहिँ छुट्याइदिने एउटा काम त्यो जरुरत छ। अर्को चाहिँ अहिले चाहिँ तपाईँको यो चाहिँ अब हामी प्रदेश सरकारहरूको चाहिँ गठन गरेका छौँ। प्रदेशको चाहिँ अब चाहिँ 7वटा प्रदेशको रूपमा चाहिँ मुलुकको राजनीतिक संरचना आएको छ। अब सबै प्रदेशमा हामी केन्द्रीय ब्याङ्कको उपस्थिति गराउनको लागि हामीले भर्खरै सुर्खेतमा केन्द्रीय ब्याङ्कको सानो निकाय लगेका छौँ। त्यसलाई हामी फुल फ्लेजमा शाखाको रूपमा सञ्चालन गर्नु जरुरी छ। र अब हामी हरेक प्रदेशको वित्तीय स्थिति चाहिँ निकाल्ने, अहिले हामी मुलुकको वित्तीय स्थिति निकाल्थ्यौँ भने अब प्रदेश प्रदेशको वित्तीय स्थिति निकाल्ने र प्रदेश सरकारलाई राष्ट्र ब्याङ्कको तर्फबाट वित्तीय सहयोग भन्नाले तपाईँको वित्तीय तपाईँको सुझाव हैन चाहिँ दिनुपर्ने नेपाल सरकारलाई, जसरी हामीले चाहिँ नेपाल सरकारको सल्लाहकार हौँ, हामी चाहिँ प्रदेश सरकारको पनि वित्तीय सल्लाहकार भएर काम गर्नुको लागि संरचनाहरू बनाउनु जरुरी छ। अहिले हाम्रो राष्ट्र ब्याङ्कका थापाथली, बालुवाटार, टक्सार लगायतका सबै भवनहरू तहस नहस भएर हामी अहिले निर्माणको काम सुरु गरेका छौँ। यो निर्माणका कामलाई छिटोभन्दा छिटो हामीले चाहिँ नि सम्पूर्ण गर्नु जरुरी छ। अनि त्यस्तै गरेर अब हामीले बाहिर जिल्लाहरूमा पनि केही ठाउँमा हामीले हाम्रो चाहिँ नि यो कार्यालयहरूलाई चाहिँ नि अहिले चाहिँ नि रिइन्जिनियरिङ गर्नुपर्ने अवस्थाहरू छ। किनभने अब प्रदेश भएका ठाउँमा कुनै प्रदेशमा दुईवटा अफिस छन् हाम्रो, कुनै प्रदेशमा नभएको अवस्थाहरू छन्। त्यसले गर्दाखेरि तिनलाई चाहिँ नि अब हामीले स्ट्रक्चरमा अलिकति चेन्ज फेन्ज गरेर प्रदेश लेभलको अफिसलाई एक किसिमको नेतृत्व, प्रदेशमै अर्को अफिस छ भने त्यसलाई अलिक सानो नेतृत्व गरेर प्रदेश अफिसको मातहत बनाउने कुराहरू गर्नु जरुरी छ। हेटौँडादेखि तपाईँको चाहिँ नि यो हेटौँडादेखि चाहिँ चितवनसम्मको भेगमा कतै राष्ट्र ब्याङ्कले अलिकति जग्गा खरिद गरेर राष्ट्र ब्याङ्कको नोटको भण्डारण को लागि चाहिँ एउटा व्यवस्थापन गर्ने सेन्टरको रूपमा ल्याउनु पर्ने जरुरी छ। त्यो भयो भने सबैतिर अब काठमाडौँ पैसा ल्यायो, फेरि चाहिँ तपाईँको चाहिँ जनकपुर पैसा पठायो, काठमाडौँ पैसा ल्यायो, फेरि भैरवा पैसा पठायो गर्नुभन्दा वीरगन्जबाट पैसा आउँछ, वीरगन्ज हुँदै पैसा आउँछ, त्यसलाई चाहिँ नि तराईतिरै कतै स्टोर गर्यो, आवश्यक परेको बेलामा त्यहीँबाट चाहिँ डिस्प्याच गर्ने व्यवस्था गर्नु पनि जरुरी छ। यति बेला हामीले चाहिँ अब यो अरूलाई चाहिँ लागु गर लागु गर भनेर मात्रै हुँदैन नि, हामीले पनि IT friendly हुनु छ। अब हामीले चाँडै नेसनल पेमेन्ट गेटवे स्थापना गर्नु छ। हामीले भर्खरै RTGS real time gross settlement system भन्ने लागू गऱ्यौँ। अब हामी नेसनल पेमेन्ट गेटवे स्थापना गर्ने 1-1.5 वर्षभित्रमा, त्यसको लागि हामीले मेसिभली काम गर्नु छ। हामी अब चाहिँ प्रविधितर्फ उन्मुख हुँदै गर्दा currency verification and processing system लागू गर्नुपर्ने हाम्रो जरुरी छ। करेन्सी भेरिफिकेसन सिस्टम भनेको के हो भने नोट चाहिँ नि यहाँबाट चाहिँ हालिसकेपछि जाली नोट एकातिर, झुत्रो मैलो नोट एकातिर, सफा नोट अर्कोतिर भएर निक्लिने, अनि जाली र झुत्रो मैलो भएको जति नोट चाहिँ त्यत्तिकै त्यो त्यहीँबाट चाहिँ त्यहीँ डिस्ट्रक्सन हुने, काटेर त्यसलाई चाहिँ टुक्रा टुक्रा बनाएर निकाल्ने, गन्ने नोट चाहिँ नि सफा नोट चाहिँ उतापट्टि 100वटाको बन्डल गरेर चाहिँ स्टिच लगाएर अथवा चाहिँ तपाईँको बेल्ट लगाएर होइन 100-100वटाको चाहिँ बन्डल उता निक्लिने, यस्तो किसिमको चाहिँ मेसिनहरू अब हामी चाँडै इन्स्टल गर्नुपर्ने जरुरी छ। किनभने अहिलेसम्म हाम्रो प्रविधि के छ भने भुङ्ग्रोमा हालेर हामी आगोमा पोल्छौँ नोटहरू। राष्ट्र ब्याङ्क भएका धेरै ठाउँमा सहरभित्र छ, अनि सहरमा चाहिँ एकदम चाहिँ सहरको बिचमा धुवाँ आएपछि त्यसले जनतालाई पोल्युसन भइरहेको छ र चाहिँ अहिले सम्भवतः हामी मात्रै हौँ यसरी चाहिँ धुवाँमा हाल्दै पोल्ने। त्यसले गर्दाखेरि त्यसलाई हामीले चाहिँ currency verification and processing system, counting मेसिनहरू त्यही अनुसार राख्ने, श्रेडिङ मेसिनहरू त्यही अनुसार राख्ने, सहकारी संस्थाहरूलाई चाहिँ कहिले कुनै ऐनले के भन्ने, कहिले कुनै ऐनले के भन्ने, राष्ट्र ब्याङ्कले छुट्टै कुरा गर्ने, सहकारी संस्थालाई राष्ट्र ब्याङ्कले हेर्नुपर्छ यतिभन्दा माथिको भन्ने चाहिँ कतै लेखेर आउने, यो भएको हुनाले त्यसलाई पनि एउटा चाहिँ सेफ ल्यान्डिङ कुनैहरूमा कि त राष्ट्र ब्याङ्क ऐनमा व्यवस्था गरेर सहकारीको जिम्मा राष्ट्र ब्याङ्कमा ल्याएर लाइसेन्सिङदेखि त्यसको लाइसेन्सिङ खारेज गर्ने सम्मका जिम्मेवारी चाहिँ लिएर राष्ट्र ब्याङ्कले ह्यान्डल गर्नुपर्ने अवस्था छ। कि त होइन भने अर्को ऐनमा व्यवस्था गरेर राष्ट्र ब्याङ्कबाट छुट्टै चाहिँ गर्ने हो भने त्यसलाई एउटा व्यवस्थित ढङ्गले र एउटा सक्षम निकायले सञ्चालन गर्नुपर्ने जरुरी छ। र आगामी दिनमा अब चाहे म होस् चाहे अरू कोही होस्, गर्नुपर्ने गभर्नरका काम कारबाहीहरू यिनै हुन्। यिनै दिशामा चाहिँ हाम्रो पहल कदमी हुन्छ।
यहाँको यो अमूल्य समयका लागि धेरै धेरै धन्यवाद।